दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछाने जोडिएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अभियोग पत्रबाटै हटाउने भन्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय सर्वोच्च अदालतमा विचाराधीन छ। दर्शकवृन्दहरू सबैले जानकारी पाउनु भएको छ। म यो विषयमा नबोलौँ भन्ने सोच बनाएको थिएँ। हिजो सर्वोच्च अदालतमा छलफल थियो। गत आइतबारदेखिको छलफलको निरन्तरता हिजोसम्म कायमै रह्यो। बुधबार सार्वजनिक बिदा भयो, नत्र आइतबार, सोमबार, मङ्गलबार र बिहिबार लगातार 4 दिन बहस चल्यो। यति लामो बहस पश्चात न्यायमूर्तिहरू एउटा अनौठो आदेश गर्ने निष्कर्षमा पुग्नुभयो। त्यो आदेश भनेको तत्काल यो पूर्ण इजलासमा नजाँदै अथवा सुनवाईको निरन्तरता नगर्दै गरिनुपर्ने आदेश थियो। आदेश के भयो त भने माघ 2 गतेको महान्यायाधिवक्ताको कार्यालयको निर्णय के हो, त्यो निर्णयको प्रतिलिपि झिकाऊ, यो खालको आदेश भएको छ। सबभन्दा पहिले म दर्शकवृन्दहरूलाई सर्वोच्च अदालतको संयुक्त इजलासबाट भएको त्यो आदेश पढेर सुनाउँछु। सर्वोच्च अदालत संयुक्त इजलास, माननीय न्यायाधीश श्री सारङ्गा सुवेदी, माननीय न्यायाधीश श्री सुनिल कुमार पोखरेल। आदेश 082-WO-0772। युवराज पौडेल एक निवेदक विरुद्ध श्री महान्यायाधिवक्ताको कार्यालय रामशाहपथ काठमाडौँ समेत एक प्रत्यर्थी, विषय उत्प्रेषण। यसमा लिखित जवाब बेहोराबाट मातहतका जिल्ला सरकारी वकिल कार्यालयहरूलाई अभियोग पत्र संशोधनका लागि निकास दिने गरी भएको मिति 2082-9-30 भन्नाले पुस 30 को आदेशमा मिति 2082-10-2 माघ 2 मा त्रुटि सच्याई विचाराधीन मुद्दाका सबै प्रतिवादीहरू उप दायर भएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधतर्फको अभियोग संशोधन गर्ने गरी निकास दिइएको भनी जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको लिखित जवाफको प्रकरण नम्बर 3 खमा उल्लेख भएकोमा सो बेहोरा महान्यायाधिवक्ताको लिखित जवाफ साथ पेश भएको नदेखिँदा सो त्रुटि सच्याइएको भनिएको मिति 2082-10-2 को टिप्पणी आदेशको प्रतिलिपि र सोसँग सम्बद्ध अन्य प्रमाण भए सो समेत प्रत्यर्थी महान्यायाधिवक्ताको कार्यालय मार्फत झिकाई यस अदालतबाट मिति 2082-11-27 मा भएको आदेश बमोजिम हुने गरी मिति 2082-12-9-2 मा हेर्न नमिल्ने माननीय न्यायाधीश रहित इजलास समक्ष लगाउका मुद्दा समेत साथै राखी नियमानुसार पेश गर्नु। दुईजना न्यायाधीशहरूको दस्तखत रहेको छ हिजोको मितिमा, अर्थात् हिजो चैत्र 5 गतेको मितिमा। यो आदेशले सुनवाई लम्ब्यायो। गोला प्रथाबाट परिवर्तन हुने हो इजलास। सुनवाई गर्दै आएका संयुक्त इजलासका न्यायाधीशहरूले सम्भवतः अब सुन्न नपाउने पनि हुन सक्छ। बारम्बार दाबी हुँदै आएको छ विपक्षी कानुन व्यवसायीहरूबाट अथवा रिट निवेदक कानुन व्यवसायीहरूबाट, जसले रवि लामिछानेका विरुद्धमा लगाइएका नक्कली मुद्दाहरू फिर्ता गराउने प्रक्रियाका विरुद्धमा रिट निवेदक बन्न पुगेका छन् सर्वोच्च अदालतमा। उनीहरूको तर्फबाट दाबी भइरहेको छ। हिजो आदेश गरेका न्यायाधीशहरूमध्येमा सुनिल पोखरेल मुद्दाको सुनवाई गर्न नपाउने न्यायाधीश भनेर दाबी गर्दै आएका थिए, कारण रवि लामिछानेसँग स्वार्थ बाजिएको भनेर। स्वार्थ कसरी बाजियो त भनेपछि रवि लामिछानेको मुद्दा पहिले हेरेका कानुन व्यवसायीको हैसियतमा रहेका बेला मुद्दा हेरेका हुनाले उहाँ सर्वोच्च अदालतको न्यायाधीशको रूपमा रहेको अवस्थामा उहाँले मुद्दा हेर्न पाउनुहुन्न भन्ने दाबी रहेको थियो। त्यसकारण यो मुद्दा अब सुनिल पोखरेलजीले पन्छाउनु भएको जस्तो पनि महसुस गरिएको छ। बाहिर टिप्पणी गर्नेहरूले यसरी टिप्पणी गरिरहेका छन्। न्यायाधीश सुनिल पोखरेलले हेर्न नपाउने भनेर दाबी भइरहेको थियो। हेर्न नपाउने भनेर विपक्षी वकिलहरूले दाबी गर्दा गर्दै, रिट निवेदक वकिलहरूले दाबी गर्दा गर्दै न्यायाधीश सुनिल पोखरेलले मैले हेर्न मिल्छ भनेर अडान लिँदै मुद्दाको सुनवाईलाई निरन्तरता दिनुभएको थियो, जसको कारणबाट उहाँ विरुद्ध उजुरी समेत परिसकेको थियो न्याय परिषदमा। न्याय परिषदमा पनि उजुरी परिसकेको कारणले गर्दा स्वाभाविक रूपमा न्यायाधीशहरू प्रभावित हुन पुग्छन्, दबाब पर्छ न्यायाधीशहरूमा, प्रभाव पर्छ न्यायाधीशहरूमा। न्यायाधीशहरू पनि मानिस हुन्, मानिसमा दबाब र प्रभाव पर्दैन भनेर दाबी गर्न सकिँदैन। तथापि न्यायाधीशहरू दबाब र प्रभावबाट मुक्त हुनुपर्छ भन्ने एउटा न्यायिक मान्यता नै छ। अदालती व्यवस्थामा यो विशेष भाष्य स्थापित छ, न्यायमूर्तिहरू कसैको दबाब र प्रभावमा पर्नु हुँदैन भन्ने आउँछ दृष्टिकोणमा। तर लगातार सुनवाईको निरन्तरता भनियो एकातिर, सुनवाईको निरन्तरता हुँदाहुँदै पनि लगातार अघि 2-3 दिन सुनवाई भइसकेको थियो र त्यसपछि चैत 1 गतेदेखि निरन्तर सुनवाई गर्ने भन्ने आदेश भयो। त्यस अन्तर्गत सुनवाईको निरन्तरता पनि भयो त्यही आदेश अन्तर्गत। तर सुनवाईको निरन्तरताका बीच अर्को एउटा प्रमाण झिकाउने भन्ने आदेश भयो। यो अदालती प्रक्रियामाथि असाध्यै टिप्पणी गर्न कठिन हुन्छ। टिप्पणी गर्न नपर्ने निकाय हो अदालत। अदालत बारेमा टिप्पणी गर्दाखेरि मानिसहरूलाई अलिकति गम्भीर पनि बन्नुपर्ने हुन्छ। त्यसकारण मैले बारम्बार भन्ने गरेको छु, टिप्पणीकर्ताहरूलाई गम्भीर बन्नुपर्ने भएकाले न्यायमूर्तिहरू पनि गम्भीर बनेर आदेश गर्नुपर्छ, गम्भीर बनेर निर्णय गर्नुपर्छ, गम्भीर बनेर फैसला गर्नुपर्छ, ताकि टिप्पणी गर्नेहरूले टिप्पणी गर्ने ठाउँ नै नपाउन्। यो तरिका अवलम्बन गरियो भने न्यायमूर्तिहरूबाट अदालतको बारेमा टिप्पणी हुनै सक्दैन। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अहिले अदालतहरूको निरीक्षण भ्रमण गरिराख्नु भएको छ। हुन त अवकाश पाउने बेला आइसकेको छ उहाँको, बढीमा 2 हप्ताको उहाँको अब अवधि छ। 2 हप्तापछि उहाँ स्वाभाविक रूपमा अवकाशमा पर्नुहुन्छ। त्यसपछि सर्वोच्च अदालतको नेतृत्वमा अर्को कुनै न्यायाधीश आउने निश्चित छ। वरीयता क्रममा जो न्यायाधीश हुने गरेका छन् ती न्यायाधीशहरूलाई नै प्रधान न्यायाधीशमा नियुक्त गर्ने अहिलेसम्मको परम्परा यदि निरन्तरता भयो भने सपना प्रधान मल्ल जो न्यायाधीश हुनुहुन्छ वरीयता क्रममा, उहाँ सर्वोच्च अदालतको बागडोर सम्हाल्न पाउने गरी प्रधान न्यायाधीशमा नियुक्ति पाउनुहुनेछ। त जोसुकैले प्रधान न्यायाधीशको नियुक्ति पाए पनि अदालती प्रक्रियामा सुधार आएन। दर्शकवृन्द, अहिलेसम्म अदालतमा सुधार आउनुपर्छ भनेर सबैले बोल्ने गरेका छन्। अहिले प्रकाशमान सिंह राउतले पनि हिजो मात्रै बोलेको मैले सुनेको थिएँ। उहाँले पनि अदालतहरूमा व्यथिति भए, अदालतहरूप्रति पक्ष विपक्षहरूमा निराशा पैदा भयो। कानुन व्यवसायीहरूलाई पक्ष विपक्षीहरूले भगवान मान्ने गर्छन् र कानुन व्यवसायीहरूले अदालतमा न्यायाधीशहरूप्रति विशेष श्रद्धाभाव राखेर प्रस्तुत हुने गर्छन्। तर अदालतमा न्यायाधीशहरूले आफ्नो हैसियतलाई बुझ्न सकिएन कि पक्ष विपक्षको विश्वास अदालतप्रति आर्जन गर्ने प्रयासतर्फ ध्यान पुर्याउन सकिएन कि, यसतर्फ हामी अब सचेत बन्नुपर्ने भयो। यदि हामी सचेत बन्न सकेनौँ भने अदालतहरूप्रति जुन ढङ्गले निशाना भइरहेको छ त्यो निशानाले निरन्तरता पाउला भन्ने त्रास अझै बढेर जाने भयो। विगतको केही घटनाहरूबाट हामीले धेरै शिक्षा लिनुपर्नेछ। त प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतका यी अभिव्यक्तिहरूले पनि स्पष्ट गर्दछन् दर्शकवृन्द, अदालतहरूमा व्यथिति चरम सीमामा छ। त्यो व्यथितिलाई चरम सीमामा पुर्याउने को, कसको कारणले? अदालतका कर्मचारीहरूको कारणले अथवा अदालतका न्यायाधीशहरूको कारणले भन्न हिचकिचाउनु पर्ने अवस्था छैन, किनभने स्वयं प्रधान न्यायाधीशबाट स्वीकार गरिएका विषयहरूलाई हामीले टिप्पणी गर्न कुनै हिचकिचाउनु पर्ने आवश्यकता मलाई चाहिँ लाग्दैन। त्यसकारण सर्वोच्च अदालतमा अहिलेसम्मको जो न्यायाधीशहरूको नियुक्ति प्रक्रिया चल्दै आयो, उच्च अदालतहरूमा नियुक्ति गर्ने जो परम्परा चल्दै आएको छ, यो परम्परामै विशेष खोट देखियो। यो सबै राजनीतिक दलका नेताहरूले पनि महसुस गरेको विषय हो, पूर्व प्रधान न्यायाधीशहरूले पनि महसुस गरेको कुरा हो। अहिलेका अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजी सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै गर्दा उहाँमाथि पनि न्यायाधीश नियुक्तिको दबाब असाध्यै अत्यास लाग्ने किसिमको हुन्थ्यो भन्ने कुरा उहाँले आफै सार्वजनिक गर्नुभएको छ। एउटा सञ्चार माध्यमलाई अन्तर्वार्ता दिने क्रममा सुशीला कार्कीजीले भन्नुभएको थियो, नेपाली काङ्ग्रेसका एकजना नेता, जो नेताको नामको पछाडितिरको शब्द प्रयोग गर्नुभएको थियो उहाँले, के लेखक भन्थे, मैले त नाम पनि बिर्सेँ, यही थियो उहाँको प्रस्तुति। त पछि प्रश्नकर्ताले रमेश लेखक हो त्यही हो क्यारे भनेर पनि सुशीला कार्कीजीले बोल्नु भएको छ। त नेपाली काङ्ग्रेसको तर्फबाट यतिजनालाई सर्वोच्च अदालतमा न्यायाधीशमा नियुक्त गरिदिनु पर्यो भनेर नामै ल्याएर आयो। मैले भने के सर्वोच्च अदालत पार्टीका कार्यकर्ताहरूको भर्ती केन्द्र हो भनेर मैले त हकारेर पठाइदिएँ, उहाँले भन्नुभयो। तर उहाँकै कार्यकालमा, सुशीला कार्कीजीकै कार्यकालमा उहाँ प्रधान न्यायाधीश रहेकै अवस्थामा 80-82 जना न्यायाधीशहरूले नियुक्ति पाए। दलीय कोटाबाट नियुक्ति पाएको कुरा विशेष चर्चित इतिहास बनेको छ दर्शकवृन्द। त्यो विवादित इतिहास पनि बनेको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको रूपमा कार्यरत रहँदा सुशीला कार्कीजीले ठुलो कलङ्कको टीका यही सवालमा लगाउनु भयो। अरू विषयहरूमा त्यति विघ्न विवादित भएको पाइएन, तर यो विषयमा सुशीला कार्कीजीले इतिहासै लेखाउनु भएको छ। त अहिले अन्तरिम सरकारको नेतृत्व गर्ने बेलामा पनि उहाँले एउटा राष्ट्रिय सभामा जो सिफारिस गर्ने काम गर्नुभयो त्यो पनि विवादित भयो, जसमा निकै आलोचित पनि बन्न पुग्नु भएको छ। खैर, मेरो आजको यो छलफलको विषय होइन दर्शकवृन्द। त मैले छलफल गरिराखेको थिएँ सर्वोच्च अदालतमा रवि लामिछानेसँग जोडिएको, रवि लामिछानेका विरुद्धमा लगाइएको सहकारी ठगीसँग जोडेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग पत्र जो सरकारी वकिलको तर्फबाट 5वटा जिल्ला अदालतहरूमा दर्ता गरिएका मुद्दाहरूमध्ये 4वटा जिल्ला अदालतमा अभियोग पत्रमा सङ्गठित अपराध र एउटा जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण समेत रहेको अवस्था थियो। अब यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा रवि लामिछानेलाई तान्नकै निम्ति कानुन बनाइएको हो भनेर तत्कालीन सभामुख देवराज घिमिरेले सार्वजनिक कार्यक्रममै मन्तव्य दिनुभएको छ। भाषणका दौरानमा रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दाहरू सृजना गरिए, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने जो प्रश्न जटिल रूपमा उठिरहेको छ र यो प्रश्नलाई 42-43 लाख नेपाली नागरिकहरूले हस्ताक्षर गरेर पनि रवि लामिछानेको पक्षमा आफ्नो मत प्रकट गरेका छन्, अर्थात् राजनीतिक प्रतिशोध भयो भनेर प्रतिक्रिया जनाएका छन्। त्यो 42-43 लाख नागरिकहरूको प्रतिक्रियालाई जवाब दिने क्रममा पूर्व सभामुख देवराज घिमिरेजीले एउटा कार्यक्रममा बोल्दै गर्दा हामीले रवि लामिछानेका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा आकर्षित गर्नको निम्ति कानुनै समेत संशोधन गरेका हौँ। म सभामुखमा कार्यरत हुँदै गर्दाको घटना भएको हुनाले गर्दा म त्यो बारेमा जानकार छु। त्यसकारण कुनै राजनीतिक प्रतिशोध होइन, कानुन सम्मत ढङ्गले कानुन बनाएर चलाइएको मुद्दालाई राजनीतिक प्रतिशोध के को आधारमा भन्ने, यो देवराज घिमिरेजीको स्पष्टीकरण थियो। यसबाट अझ ठुलो षड्यन्त्रको पर्दाफास देवराज घिमिरेजी आफैले गर्नुभयो। किनभने दर्शकबिन, रवि लामिछानेलाई फसाउनकै निम्ति त्यो कानुन बनाइयो। कस्तो कानुन त भनेपछि सहकारी ठगीसँग जोडिएका मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि आकर्षित गर्ने। दुई तिहाई बहुमतको सरकार थियो, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार। रवि लामिछानेलाई सरकारवादी फौजदारी मुद्दा चलाउनकै निम्ति उहाँहरूको समीकरण बनेको थियो। योजनाबद्ध ढङ्गले उहाँहरूले विधेयक ल्याउनु भयो, पारित गर्नुभयो, कठिन पनि भएन उहाँहरूलाई, जताततैबाट पारित गर्न सक्ने हैसियतमा हुनुहुन्थ्यो उहाँहरू, पारित गर्नुभयो। रवि लामिछानेलाई सरकारवादी फौजदारी मुद्दा आकर्षित पनि गर्नुभयो, पक्राउ गर्ने आधार बनाउनु भयो, पक्राउ गर्नुभयो, हिरासतमा राख्नुभयो, देश आन्दोलित भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू लगातार पोखरा, बुटोल, वीरगञ्ज, काठमाडौँ जता जता मुद्दाहरू आकर्षित गरिए त्यता त्यता राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदर्शन गर्दै राजनीतिक प्रतिशोधको विरुद्धमा आवाज बुलन्द गरायो सडकबाट। तर ती सबै आवाजहरूलाई केपी ओली नेतृत्वको सरकारले सुन्दै सुनेन, कानमा ठेटी लगाएर बस्यो कि रवि लामिछानेलाई जसरी पनि घेराबन्दीमा पारियो, अब रवि लामिछाने सकियो, रवि लामिछाने सकिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी पनि सकियो। यही भाष्य स्थापित गर्ने कसरत केपी ओलीजीले, शेरबहादुर देउवाजीले, गगन थापाजीहरूले गर्नुभयो। तर उहाँहरूले जे कसरत गर्नुभएको थियो परिणाम त ठ्याक्कै विपरीत आयो नि त। उहाँहरू समाप्त हुने बाटोतिर उहाँहरू लाग्नु भएको रहेछ। कसैप्रति प्रतिशोधको भावनाका साथ मुद्दाको घेराबन्दी गर्नु, कसैलाई बिना कारण बिना अपराध जेलको कालकोठरीमा सडाउनु भनेको त्यसको प्रतिफल आफूले भोग्नु पर्दो रहेछ भन्ने कुरा त छर्लङ्ग भयो नि त। अर्को जन्ममा भन्ने एउटा मान्यता छ, धार्मिक आस्था भएका मानिसहरूमा यो विशेष आस्थाको विषय नै हो। तर अर्को जन्ममा होइन, यही जन्ममा अपराधको फल भोग्नुपर्छ, प्रतिशोधको फल भोग्नुपर्छ भन्ने कुरा जेनजी आन्दोलनबाट जे भोगे दुई तिहाईको अहङ्कारले उन्मत्त भएका राजनीतिक दलका नेताहरूले यसबाट सबैले सचेत बन्नुपर्ने अवस्था चाहिँ विद्यमान छ। दर्शकवृन्द, मैले विशेष गरेर आजको चर्चा रवि लामिछाने विरुद्ध जो मुद्दाको घेराबन्दी गरिएको छ त्यो मुद्दाको घेराबन्दी नक्कली मुद्दा हो। जसरी नक्कली मुद्दा लगाइयो त्यसै गरी नक्कली मुद्दा फिर्ता लिने कानुनी प्रक्रिया पनि छ, नजिरहरू पनि छन्। नक्कली मुद्दाहरू लगाउँदा जसरी लगाइयो त्यसै गरी यदि नक्कली छन्, सक्कली हो भन्ने प्रमाणित गर्न सकिँदैन भने त्यस्ता मुद्दाहरू फिर्ता लिन सकिने कानुन पनि छ र नजिरहरू पनि छन् त्यस्ता। मैले त्यस्ता नजिरहरूको बारेमा पनि धेरै पटक चर्चा गरेको छु। यसपटक रवि लामिछाने विरुद्धमा जो अभियोग पत्रमै सच्याउने भनेर निर्णय गरिएको थियो, त्यो निर्णयलाई बल्झाउने काम जुन गरिएको छ, यो बल्झाउने काम गर्दा पनि जनताले त स्वीकार गरेका छैनन् यो कुरालाई। जनताको अदालत भनेको बृहत जनअदालत हो। 42-43 लाख नेपाली नागरिकहरूको बृहत जनअदालतबाट रवि लामिछानेले सहकारी ठगी गरेको आरोपलाई स्वीकार गर्न सकिरहेको छैन। त्यो बृहत जनअदालतले स्वीकार गरिरहेको छैन। सहकारी ठगी हुनको लागि सहकारी ऐनले के के तत्त्वहरूको आवश्यकता महसुस गर्छ, यो विषयमा सर्वोच्च अदालतबाट पनि पटक पटक नजिरहरू प्रतिपादित भएका छन्। ती नजिरहरू मैले पढे अनुसार सहकारीको ठगी हुनको लागि सहकारीको सञ्चालक हुनुपर्ने, सहकारीबाट कर्जा लिएको हुनुपर्ने वा सहकारीबाट कर्जा प्रवाह गरेको जिम्मेवार पदाधिकारी हुनुपर्ने, यी तीनवटै भूमिकामा रवि लामिछाने छैनन्। कर्जा लिएका पनि छैनन् उनले, कर्जा दिएका पनि छैनन् उनले, सहकारीको सञ्चालकको भूमिकामा पनि उनी कतै प्रस्तुत भएका छैनन्। कर्जा पाऊँ भनेर उनले कुनै सहकारीमा निवेदन दिएका पनि छैनन्। जो प्रमाणहरू छन् भनेर नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री हालका सभापति गगन थापाले संसदमा लगातार 2 महिनासम्म आवाज उठाउनु भएको थियो, एउटा कागजको चिर्कटो हल्लाएर। त्यो कागजको चिर्कटोलाई रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भन्नुभएको थियो। त्यो प्रमाण देखाउनु पर्ने दायित्वबाट उहाँ अहिलेसम्म पन्छिराख्नु भएको छ। उहाँले उन्मुक्ति पाइराख्नु भएको छ। कुनै कानुनले उहाँलाई आकर्षित गर्न सकेन, कुनै अदालतले उहाँलाई प्रश्न सोध्न सकेन। खोइ त्यो प्रमाण, जुन प्रमाण उहाँले देखाएको आधारमा संसदीय छानबिन समिति गठन गरियो, जुन संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनको आधारमा मन्त्री परिषदले निर्णय गरेर सरकारवादी फौजदारी मुद्दा आकर्षित गर्ने भन्ने निर्णय गरे अनुसार रवि लामिछानेमाथि मुद्दा लगाइयो। लगाइएको नक्कली मुद्दा नक्कली कानुन बनाएर लगाइएको रहेछ। सभामुख देवराज घिमिरेजीले खुलासा गरिसक्नुभयो। त्यो नक्कली मुद्दा, नक्कली कानुन, सरकार पनि नक्कली थियो। दर्शकवृन्द, त्यो बेला मैले धेरै पटक चर्चा गरेको थिएँ। प्रधानमन्त्री नियुक्ति गर्ने जो प्रक्रिया छ हाम्रो संवैधानिक प्रावधान धारा 76 को उपधारा 2 कतिपटक अभ्यास गर्ने, उपधारा 2 अन्तर्गत नियुक्ति पाएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरेर पदच्युत भयो भने उपधारा 2 पुनः अभ्यासमा आउन सक्दैन भन्ने कुरा संविधानमै व्यवस्था भएको विषय थियो यो। तर यसलाई निरन्तरता दिइयो। संविधान विपरीतको नियुक्ति केपी ओलीजीको नियुक्ति थियो भनेको त्यही भएर मैले नक्कली सरकारको नेतृत्व गर्नुभएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीजीले। प्रधानमन्त्री नै नक्कली हुनुहुन्थ्यो, असंवैधानिक हुनुहुन्थ्यो, तर सर्वोच्च अदालतले उहाँको नियुक्तिलाई संवैधानिक भनिदियो। सबैले मान्नै पर्यो सर्वोच्च अदालतले भनिसकेपछि। तर संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्ति पाएका पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त नगरेर उहाँ पदच्युत भएको अवस्थामा फेरि त्यही उपधारालाई अभ्यासमा लिने भन्ने यो अकल्पनीय घटना भएको थियो। त त्यो घटनालाई पनि संवैधानिक भनेर सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्णय गरिदिएपछि मान्नै पर्यो। संसदले पनि त्यसैलाई 2/3 बहुमतका साथ पारित गरिदियो। सायद जेनजी आन्दोलन प्रभावित हुनुको कारण पनि यही हो कि दर्शकवृन्द, मलाई कहिलेकाहीँ लाग्छ संसदमा आगो लाग्नु, सर्वोच्च अदालतमा आगो लाग्नु, सिंहदरबारमा आगो लाग्नु, बालुवाटारमा आगो लाग्नु, शीतल निवासमा आगो लाग्नु, यी सबै देशका ऐतिहासिक संरचनाहरू, भौतिक संरचनाहरू, यी सबै ठाउँमा आगो लाग्नुको पछाडि कारण के हो? यी सबै नक्कली सरकार, नक्कली कानुन, नक्कली मुद्दा, नक्कली संसदीय गतिविधि, नक्कली अदालतको निर्णय भयो नि त गतिविधिहरू। यस्ता गतिविधिहरूले गर्दाखेरि जनतामा वितृष्णा पैदा भइरहेको छ, जनता निराश बन्दै गइरहेका छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतजीले हिजो मात्रै बोलेका शब्दहरू मैले सुन्दै गर्दा यिनै कुराहरू सम्झना आयो मलाई। उहाँहरूले यिनै प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतजीले पनि सायद अदालतमा आगो लाग्नुको कारण के होला भन्ने बारेमा हामीले सोचौँ, बुझौँ। किन आक्रोशित भयो जनमत, जनता किन निराश भए अदालती प्रक्रियाप्रति, किन झन्झटिलो भयो अदालती प्रक्रिया, यो विषयमा हामी अब गम्भीर बन्नुपर्छ भन्ने सन्देश प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतजीको पनि थियो। त दर्शकवृन्द, रवि लामिछानेको प्रसङ्गमा म आइरहेको थिएँ। रवि लामिछाने सहित सहकारीसँग जोडिएका मुद्दाहरूमा जो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाहरू पनि आकर्षित गर्ने नक्कली कानुन बनाएर रवि लामिछानेलाई फसाउनकै निम्ति नक्कली कानुन बनाइएको थियो। त्यसकारण महान्यायाधिवक्ताको कार्यालयतर्फबाट सहकारी ठगीसँग जोडिएका सबै खालका देशभरि जति पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा चलिरहेका छन् ती सबै मुद्दाहरू अभियोग पत्रबाट फिर्ता लिने गरिकन अभियोग पत्रहरू सच्याउने महान्यायाधिवक्ता कार्यालयको निर्णय हो। यो अन्तरिम सरकारको निर्णय अनुसार महान्यायाधिवक्ता कार्यालयबाट भएको थियो। पुस 30 गते रवि लामिछानेसँग जोडिएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा मात्र फिर्ताको कुरा भएको थियो। माघ 2 गते देशभरिका सहकारी ठगीसँग जोडिएका सबै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा अभियोग पत्र सच्याउने भन्ने निर्णय भएको हो। यही माघ 2 गतेको आदेश माग गरिएको छ सर्वोच्च अदालतमा। हिजो भएको आदेश मैले पढेर पनि सुनाएँ। त त्यो आदेशसँगै चैत 9 गते सोमबारको दिन फेरि पेशी तोकिएको छ र त्यो पेशीमा हेर्न नमिल्ने न्यायाधीशहरू बाहेक कोही इजलास कायम गर्नु भनेर पनि महत्त्वका साथ उल्लेख गरिएको छ आदेशमा। त्यसकारण आशा गरौँ चैत्र 9 गते सोमबारको दिन यो मुद्दाले पक्कै पनि निष्कर्ष पाउनेछ, टुङ्गो लाग्नेछ। मैले भनिहालेँ, नक्कली सरकार थियो त्यो बेलाको, केपी ओली नेतृत्वको सरकार असंवैधानिक तरिकाले नियुक्ति पाएको सरकार थियो, अप्राकृतिक गठबन्धनबाट बनेको थियो, त्यसकारण पनि नक्कली थियो त्यो। दुईवटा सिद्धान्त बोकेका, एउटा कम्युनिस्ट र एउटा काङ्ग्रेस, यिनीहरूको समीकरणबाट सरकार बन्नु अप्राकृतिक मानियो नै। त सँगसँगै अदालतबाट संवैधानिक इजलासले त्यसलाई दोहोऱ्याएर अभ्यास गर्न पाइने धारा 76 को उपधारा 2 लाई भनेर फेरि असंवैधानिक व्याख्या गरिदियो। संवैधानिक इजलासबाट असंवैधानिक व्याख्या भयो। संविधानले दिँदैन उपधारा 2 लाई पटक पटक अभ्यास गर्न अनुमति दिँदैन, तर संवैधानिक इजलासले असंवैधानिक व्याख्या गर्यो त्यो बेला केपी ओलीजीको पक्षमा, जसको कारणबाट रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दाका घेराबन्दीहरू भए। ती नक्कली मुद्दाका घेराबन्दीहरूबाट रवि लामिछानेलाई नोक्सानी केही भएन, केही समय थुनामा बस्नु पर्यो, जेलमा बस्नु पर्यो, शारीरिक पीडा भयो, त्यो एउटा पक्ष छ दर्शकबिन। शारीरिक पीडा बाहेक रवि लामिछानेलाई क्षति त के भयो र? देखियो त 2/3 बहुमतको अनुमोदन पाए जनताबाट, 42-43 लाखको दस्तखत भयो, राजनीतिक प्रतिशोध हो भन्ने कुरा बृहत जनअदालतले सहमति जनायो। त्यसकारण गम्भीरतापूर्वक यसमा पुनर्विचार गर। त्यही बेला मैले केपी ओलीजीको नेतृत्वको सरकार हुँदैखेरि भनेको थिएँ। पछि अन्तरिम सरकारलाई पनि यो विषय मैले धेरै पटक अनुरोध गरेको छु, विनम्रतापूर्वक अनुरोध गरेको छु, तर धेरै मुस्किलका साथ यसको सुनवाई हुँदै गरेको छ सर्वोच्च अदालतबाट। पक्कै पनि यसमा न्यायिक विवेक प्रयोग हुनेछ। आगामी सोमबारसम्म प्रतीक्षा गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।